नमस्ते, म सनम राई, तपाईहरुलाई स्वागत छ मेरो यो च्यानलमा। आज चाहिँ तपाईहरुमा चाहिँ मैले यहाँ चाहिँ अहिले भर्खरै चाहिँ आज परेको तपाईको स्किल टेस्टको चाहिँ उहाँहरूले चाहिँ त्यो स्किल टेस्ट गरेर आउनुभएको विद्यार्थीहरूलाई चाहिँ मैले ल्याएर यहाँ उहाँहरूलाई चाहिँ कस्तो सोध्यो भन्ने कुरा उहाँहरूसँग प्रतिक्रिया लिएर तपाईहरुलाई चाहिँ उहाँहरूलाई कस्तो कस्तो आयो भनेर उहाँहरूले आफ्नो अनुभव सेयर गरिसकेपछि तपाईहरुकोले उहाँहरूको अनुभवहरू यसो हेरेर तपाईहरुले अब दिँदै हुनुहुन्छ भने तपाईहरुलाई केही सहजता मिल्ला भन्ने उद्देश्यले चाहिँ मैले उहाँहरूको चाहिँ यसो प्रतिक्रिया लिन गइरहेको छु। अब यसपछि चाहिँ मैले उहाँहरूलाई यो चाहिँ माइक चाहिँ हस्तान्तरण गरेर उहाँहरूको चाहिँ अनुभव उहाँहरूले सेयर गर्नुहुनेछ। अन्तिमसम्म भिडियो हेर्नुहोला र उहाँहरूले चाहिँ कस्तो कस्तो चाहिँ सोधेको थियो, कस्तो छ, के गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले तपाईँहरूमा सेयर गर्नुहुनेछ। त्यसलाई चाहिँ फलो गर्नुहोला। र अब तपाईँहरू दिँदै हुनुहुन्छ, तपाईँहरूको चाहिँ स्किल टेस्ट सबैको राम्रो होस्। ल, सकभर त सबैजना पास भएको राम्रो होइन, पास भएको अझ सबैजना भए राम्रो। तर पनि अब त्यो छनौट गर्ने प्रक्रियामा चाहिँ तपाईँहरूले अब दिँदै हुनुहुन्छ नि जसले, उहाँहरू चाहिँ अब छनौटै गर्दाखेरि पनि राम्रो आफ्नो बेस्ट दिने प्रयास गर्नुहोस्, सबैको राम्रो होस् है त। ल, अब मैले चाहिँ तपाईँहरूकोमा चाहिँ उहाँहरूलाई चाहिँ मैले यो माइक हस्तान्तरण गर्नेछु। हस् त, नमस्ते।
नमस्ते, मेरो नाम चन्द्रबहादुर राणा। आज 12 गते हुन गइरहेको स्किल टेस्ट र इन्टरभ्यू चाहिँ मैले दिएर आएको। त्यही भएर तपाईँहरूलाई केही सहयोग मिल्छ कि भनेर मैले आफ्नो अनुभव सेयर गर्दैछु। सुरुमा त तपाईँहरू नआत्तिएर नर्मल भएरै जानुहोला। एकदम सोचेभन्दा इजी नै हुन्छ। सुरुमा त्यहाँ भित्र गइसकेपछि तपाईँको आफ्नो सिट नम्बर अनुसार चाहिँ कुर्सीहरू राखेको हुन्छ। आफ्नो सिटहरूमा बस्ने, आफ्नो अनुशासनसँग बस्यो भने र त्यहाँ उपस्थित हुनुभएका त्यहाँ कोरिया प्लस नेपाली सरहरूले त्यहाँको नियमहरू सबैहरू सम्झाउनुहुन्छ। एकदम त्यो नियमहरूलाई एकदम पालना गरेर बस्नुहोला। त्यसपछि अब तपाईँ स्किल टेस्टको लागि तपाईँको प्रत्येक ग्रुपको कमान्डर हुन्छ र त्यो कमान्डरलाई तपाईँले फलो गर्नुपर्ने हुन्छ र त्यो कमान्डरले भनेअनुसार, त्यो कमान्डरले उ गरेअनुसार उहाँहरूले जे जे भन्नुहुन्छ, आफूलाई कुन कुन काम गर्नुपर्छ त्यो काम चाहिँ त्यो कमान्डरको फलो गऱ्यो भने सबै हुन्छ। र मेरो चाहिँ पहिला सुरुमा फिजिकल भएको थियो। फिजिकल पनि सुरुमा अब त्यसमा कलर भिजन पनि नर्मलै थियो, 7वटा कलर भिजन आएको थियो। त्यो कलर भिजन पनि मैले 7वटा नै मिलाएँ, एकदम मलाई चाहिँ नर्मलै लागेको थियो। त्यसपछि अनि hand power plus back power, यसमा पनि अब पहिला नै उहाँ त्यहाँ सरले भनिदिनु भएको हुन्छ कि आफूलाई असर नहुने गरेर, अब तपाईँले जबरजस्ती तान्न खोज्नु भने तपाईँलाई अब त्यो ढाडको समस्या हुनसक्छ, हात जबरजस्ती गर्नुभयो भने हात समस्या हुनसक्छ। त्यही भएर आफूलाई कसरी सहज हुन्छ बढी गर्न नखोजेर नर्मलसँग गर्दा हुन्छ तपाईँ। त्यसपछि हाम्रो प्र्याक्टिकलमा चाहिँ मैले सुरुमा रिङ गरेको थिएँ। रिङ फसाउने पनि अब एकदम एकदम त्यहाँ छुट्याउन सकिने, ठुलो पनि यदि ठुलो चाहिँ एकदमै ठुलो, सानो, अनि त्यसपछि मिडियम पनि मिडियम सानो एकदमै छुट्याउन सकिने, मजाले तपाईँले नआत्तिएर, यदि आत्तिनु भयो भने तपाईँको बिग्रिन सक्छ। नआत्तिएर, एकदमै नआत्तिएर गर्ने भने तपाईँको समय मजाले पुग्छ। त्यसपछि अब पिन त्यो उमा पिन त्यो त्यसमा पिन फसाउनेमा पनि एकदम नर्मली छ, स्पष्ट सानो छ र स्पष्ट चिनिहालिन्छ। त्यसलाई नआत्तिएर आरामसँग गर्नुभयो भने तपाईँलाई समय मजाले पुग्छ। र त्यसमा मेरो चाहिँ आज एसेम्बल थियो, त्यही भएर नट बोल्टहरू कस्नुपर्ने थियो। त्यो पनि मजाले मैले भ्याएँ नर्मल भएर, एकदम इजी नै थियो। त्यसपछि म चाहिँ इन्टरभ्यू कक्षमा गएँ। इन्टरभ्यू कक्षमा जाँदाखेरि पनि त्यहाँ अब पहिले नै हामीले त्यहाँ के के गर्ने भन्ने कुरा नियमहरू पहिला नै थाहा हुन्छ, त्यहाँ जानकारी हुन्छ। त्यो नियमलाई फलो गरेर मजाले तपाईँले सुरुमा गइसकेपछि भित्र आरामसँग ढोका बिस्तारै खोल्ने, ढोका खोलिसकेपछि आफैले नै फर्केर एकचोटि ढोकालाई बन्द गर्ने। त्यसपछि त्यहाँ दुईवटा चिन्ह तल एरो टाँसिदिएको हुन्छ। सुरुमा तपाईँ गएर पछाडिको एरोमा उभिने, उभिसकेपछि त्यहाँ कोरियन सरले बोलाउनुहुन्छ, अगाडि आउनुहोस् भन्नुहुन्छ कोरियामा। त्यसपछि आफू अगाडि जाने, अनि अगाडि गइसकेपछि सिधै मलाई छागी सोगे सोध्नुभयो। छागी सोगे अब आफ्नो परिचय चाहिँ मैले आफ्नो परिचय दिएँ। त्यहाँ एकजना नेपाली सर पनि हुनुहुन्छ, उहाँले चाहिँ उहाँ भिडियो बनाउनुहुन्छ। त्यहाँ त्यो भिडियोमा चाहिँ क्यामेरामा हेरेर आफूले आरामसँग आफ्नो छागी सोगे, आफ्नो परिचयहरू सब राम्रोसँग दियो भने तपाईँले फेरि क्वेसन सोधिराख्नु भएको थियो। क्वेसनमा मलाई सुरुमा फर्स्ट क्वेसन चाहिँ जन्मदिन सोध्नु भएको थियो। त्यसपछि सेकेन्ड क्वेसन चाहिँ अब छिङजाङ थुङ्रेका अतक्कै छिनल गयो, अब कम्पनीमा काम गर्ने साथीहरूसँग कसरी त्यसरी कसरी जीवनयापन गर्नुहुन्छ भन्ने कुरा सोध्नु भएको थियो। नम्बर दुईवटा क्वेसन। र चित्र, त्यसपछि फेरि चित्र देखाउनु भयो। चित्र पनि इजी नै थियो, अब जे हामीले पढिरहेको छौँ त्यही इजी थियो। निफ अनि अर्को फेन्दाङ्गी भयो, त्यसपछि यस्तै यस्तै नर्मल चारवटा क्वेसन, चारवटा चित्र देखाउनु भएको थियो नर्मल्ली। त्योभन्दा पछाडि फेरि क्वेसन नै आएको थियो, मलाई पनि क्वेसनै सोध्नु भएको थियो। क्वेसन पनि अब कम्पनीमा काम गर्दा गर्दै गल्ती भयो भने के गर्ने, काम कम्पनीमा अब काम नलाग्ने सामान धेरै भयो भने के गर्नुहुन्छ भन्ने कुरा यस्तो, अनि यति क्वेसन मात्रै सोधेको थियो नर्मल्ली। त्यो भएर अब तपाईँहरू इन्टरभ्यू दिन जाँदाखेरि के होला कस्तो होला भन्ने नसोचेर आफ्नो तयारी छ भने चाहिँ नआत्तिएर गएर आफ्नो नियम अनि त्यहाँको नियमलाई पालना गरेर तपाईँ नर्मलसँग दिन सक्नुहुन्छ। तपाईँको सोचेभन्दा इजी नै हुन्छ इन्टरभ्यू। हवस्।
हजुर नमस्ते, मेरो नाम चाहिँ योजना राई हो। मैले पनि भर्खरै इन्टरभ्यू उता स्किल टेस्टको सबै त्योहरू चाहिँ सकेर चाहिँ अहिले आएको छु। र त्यस्तै हो, अब दाइले भन्नुभएको जस्तै सजिलै हुन्छ, त्यस्तो गाह्रो हुँदैन। सुरुमा अब कसलाई कुन चाहिँ गर्न लाउँछ भन्ने मात्रै हो। अब मलाई पनि सुरुमा चाहिँ फिजिकलकै परेको थियो, त्यही ह्यान्ड पावर ब्याक पावरहरू नै। त्यस पछाडि कलर भिजन भएको थियो। अनि तिनीहरू त्यस्तो गाह्रो त भएन, तर पनि कलर भिजनमा अलिकति मलाई चाहिँ एउटामा चाहिँ कन्फ्युज भएको थियो, सायद त्यो मिल्यो मिलेन त्यो चाहिँ थाहा भएन, तर अलिकति कन्फ्युजेसन भएको थियो। त्यस्तो गाह्रो नदेखिने नै चाहिँ नहुँदो रहेछ। त्यही भएर तपाईँहरू एकदम आनन्द साथ राम्रोसँग तयारी गरेर जानुहोला, त्यस्तो गाह्रो चाहिँ हुँदैन। अनि त्यस पछाडि हामीलाई चाहिँ प्र्याक्टिकल गर्न लाउनु भएको थियो, त्यही नट बोल्टहरू, रिङ पिन सजिलै छ, त्यो पनि रिङहरू पनि एकदम राम्रो छ। राम्रोसँग प्र्याक्टिस गरेर यहीँबाट तयारी गरेर जानुहोला। अनि नट बोल्ट पनि त्यस्तो गाह्रो छैन, सजिलै छ, यहीँ गरिरहेकै जस्तो हो। अनि त्यस पछाडि इन्टरभ्यूको पार्टमा चाहिँ मलाई त्यस्तो धेरै क्वेसन पनि केही सोध्नु भएन, छागीसोगीहरू गरेँ। त्यस पछाडि त्यही चित्रहरू देखाउनु भयो, सोध्नुभयो 6-7वटा जति। अनि त्यस पछाडि चाहिँ एउटा मात्रै मलाई चाहिँ क्वेसन सोध्नु भएको थियो, त्यही फुल्याङ फुमी मानुमेन अतकै हाल्कयो भन्ने क्वेसन एउटा मात्रै सोध्नु भएको थियो। अनि त्यति नै सबै त्यही मात्रै भयो मेरो चाहिँ। त्यही भएर तपाईँहरू पनि नआत्तिकन जानुहोला, राम्रो तयारी चाहिँ गर्नुहोला, उता पुगिसके पछाडिको रुल्सहरू राम्रोसँग फलो गरिदिनु होला। त्यही नै हो, राम्रोसँग तयारी गर्नु, बेस्ट अफ लक भन्न चाहन्छु। हस्, धन्यवाद।
हेलो, हजुरलाई नमस्ते। मेरो नाम चाहिँ काजल खाती। मैले पनि आज 12 गते हुन गइरहेको एसेम्बलको स्किल टेस्ट दिएर आएँ भर्खरै उहाँहरूसँगै। अनि मेरो चाहिँ सुरुमा उहाँ गएर सुरुमा कुर्सीहरू राखेको हुन्छ, त्यहाँ आफ्नो सिट नम्बर हेर्दै बस्ने, अनि त्यो सिट नम्बर खोज्न उहाँहरूले पनि हेल्प गर्नुहुन्छ। सकेसम्म चाहिँ तपाईँहरूले आफ्नो ग्रुप नम्बर र आफ्नो सिट नम्बर चाहिँ यतैबाट हेरेर मोबाइलमा फोटो खिचेर जानुहोला। अनि त्यस्तो गर्दा चाहिँ सजिलो हुन्छ। अनि यहाँबाट याद गरेर गयो भने उता आफूले मजाले त्यहाँ गएर आफ्नो सिट नम्बर खोज्ने अनि त्यहाँ बस्ने, अनि पासपोर्ट चेकिङ हुन्छ। अनि त्यसपछि उहाँ कोरियन सरले अथवा नेपाली सरले त्यहाँ सबै कुराहरू जानकारी गराउनुहुन्छ, त्यहाँ के गर्ने कसरी गर्ने नियमहरू अनि सबै भनिसक्यो भनेपछि चाहिँ एउटा ग्रुप लिडर हुन्छ, उहाँ ग्रुप लिडरलाई फलो गर्दै हामीले चाहिँ क्लासरुमसम्म भित्र जानुपर्छ। अनि त्यहाँ जाँदाखेरि चाहिँ विभिन्न कुराहरू हुन्छ, कसैको सुरुमा इन्टरभ्यू हुन्छ, कसैको सुरुमा फिजिकल हुन्छ भने कसैको बेसिक स्किल टेस्टहरूबाटै सुरु हुन्छ। हाम्रो चाहिँ पहिले सबैभन्दा पहिले कलर भिजन भएको थियो। अनि कलर भिजन त्यसभन्दा पछि अनि त्यो बेसिक स्किलहरू हात ह्यान्ड पावर ब्याक पावरहरू भयो। अनि त्यसपछि चाहिँ अनि नट बोल्ट अनि पिनहरूको क्लासमा गएँ। अनि त्यतिखेर चाहिँ सुरुमा पिनको थियो, पिनहरू पनि सजिलै हुन्छ, सानो हुन्छ, अलिकति स्पष्टै हुन्छ। अनि त्यसपछि चाहिँ रिङहरू त झन् धेरै नै सजिलो हुन्छ हामीहरूले सोच्यो भन्दा। अनि यहाँ हामीले अरू धेरै सोचेर गाह्रो होला कि भन्ने सोच भन्दा हटाएर आफ्नो आत्मविश्वासलाई बलियो बनाएर अनि त्यहाँ चाहिँ एकदम अनुशासित ढङ्गले गएर बस्नुभयो भने तपाईँलाई गाह्रो हुँदैन। उहाँहरूले भनेको कुराहरूलाई फलो गर्दै जानुभयो भने उहाँहरूले रिसाउनु पनि हुन्न, अनि तपाईँ नरिसायो भने आत्तिनु पनि हुन्न। त्यसकारण तपाईँहरूले अनुशासित ढङ्गले गएर अनि उहाँहरूले भनेअनुसार नै जाने। एउटा ग्रुप लिडर हुन्छ, उहाँहरूले सबै ठाउँ देखाइदिनुहुन्छ अनि उहाँलाई फलो गर्दै जाने मात्र हो। अनि अलिकति धेरै लाइन कुर्नुपर्छ, त्यसमा चाहिँ नआत्तिकन लाइन बसिदिनु होला। अनि त्यति नै हो मेरो चाहिँ, म चाहिँ त्यति नै भन्न चाहेँ। हस्, धन्यवाद, बेस्ट अफ लक तपाईँहरूलाई।